कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ र सम्पूर्ण नगरवासी उपस्थित सबै हाम्रा साथीभाइहरू, हाम्रो परिवारजन, हाम्रो अब पुरै यो नगर काठमाडौँ महानगरलाई नै एउटा परिवारको रूपमा हामीले अब लिएका छौँ। सधैँ परिवार नै थियो, अब सधैँ परिवार नै रहेछ। हामी सबैजना मिलेर अब काठमाडौँलाई एउटा चाहिँ सुन्दर, विश्वकै, देशकै मात्रै नभएर विश्वकै सुन्दर सहर, विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ भन्ने आशा राखेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।
आदरणीय जनसमुदायहरू, हाम्रो प्रमुख र उपप्रमुखज्यूको औपचारिक घोषणा र सहयोग गर्ने राजनीतिक दल र स्वतन्त्र उम्मेदवारका प्रतिनिधिहरू र यो खास गरी यो मतगणना कार्य र निर्वाचनको कार्यमा अहोरात्र खटेर यो निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सहयोग गर्नुहुने सुरक्षा निकायप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको एकदम रातो दिनको अहोरात्र खटाइ नभएको भए हामी यस अवस्थामा यति सहज रूपमा पुग्न सक्थ्यौँ कि सक्दैनथ्यौँ भन्ने मलाई लाग्छ। त्यसकारण उहाँहरू प्रति म मुख्य निर्वाचन अधिकृतको हैसियतले विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै सम्पूर्ण कर्मचारीहरू, राजनीतिक दल, उम्मेदवारहरूको जुन हामीप्रतिको सद्भाव रह्यो, जुन नगरवासीको सद्भाव रह्यो र हामीले सफलतापूर्वक हाम्रो यो कार्य सफल गरेर अहिले हामी यस अवस्थामा आइपुग्न सकेका छौँ। यसको लागि म सम्पूर्ण हाम्रो यो काठमाडौँको निर्वाचन सम्पन्न गर्ने प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा रहेको एउटा प्रशासनिक टोली छ। कार्यालयप्रतिको उहाँहरूको सद्भाव र हाम्रो काममा उहाँहरूको जुन सघाइ छ यसको लागि म आभार व्यक्त गर्दै अब हामी अहिलेको हामीले यो घोषणा सभा हामीले यहाँ सम्पन्न गरिसकेका छौँ र यति भन्दै नवनिर्वाचित प्रमुखज्यू, उपप्रमुखज्यूलाई म पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दै उहाँहरूको पुनः
यो जित कसको? यो जित कसको? यो जित कसको? यो जित कसको?
उहाँहरू कति बेला बालेन शाहलाई भेट्ने र आफ्नो खुसी प्रकट गर्ने भनेर भनिराख्नु भएको छ। पर्खाइमा हुनुहुन्छ। आपसमा पनि खुसी साटासाटका क्रमका दृश्यहरू देखिरहेका छन्। अब यो औपचारिक घोषणा पछाडि
तपाईँ कहाँ कहाँ पुग्नुहुन्छ होला, मलाई पनि हेर्नु है।
बुढेर बालेन शाह चाहिँ विजय र्यालीमा जाँदै हुनुहुन्छ भन्ने। फोटो क्लिप पनि लिनुपर्ने, पहिला फोटो क्लिप लिनु अब, किनकि एजेन्सीलाई दिनुपर्छ भनेर।
एजेन्सीले भिडियो हेर्दैछ।
धेरै पछि भेटेको।
उता जाऊ।
उता जाउँ।
पैदल।
नबोल नबोल, भ्याउँदैन भ्याउँदैन भ्याउँदैन। कुदेर कहाँ भ्याउनु त?
त्यही त।
के गरेर हिँड्ने हो जेसीबी।
बालेन जिन्दाबाद।
कुदायो बुढाले।
त्यही त भने यस्तो गर्नु नि नहुने हो क्या, सबै सर्लक्क लिएर जाने।
त्यही पो लग्यो त राम्रो।
त्यो रियल हो कि?